बहादुर सुनारज्यू, हजुरको दुईटा गोरु हो। हामीले तारुका निवासी चिजबहादुर सुनार हल गोरुको लागि हामीले रु 1000 रुपियाँ हामीले सहयोग गरेर पठाएका छौँ। कृपया अन्यथा नमानिकन यो सानो तपाईँहरूलाई सहयोग हो, यसलाई ठुलै सम्झेर चाहिँ यहाँहरूले ग्रहण गरिदिनु होला। यसै गरी रेशम खड्काज्यू, रेशम खड्काज्यू पनि यहाँ उपस्थित भइदिनु होला।
रियल माड्रिड भर्सेस बार्साको होइन गेम चाहिँ
यसै गरी राजन गुरुङज्यू, ब्यास 8 बाहुन पोखरा, राजन गुरुङ।
आजको फाइनल गेम हो होइन, फाइनल हो सर, हजुर हजुर।
यसै गरी सरोज विक, भानु 12 कबाजित सरोज विकज्यू मञ्चमा आइदिनु होला। सरोज विक। सरोज विकज्यू, सरोज विक। अर्जुन विकज्यू, श्रीराम कुमार, श्रीराम कुमार मञ्चमा यहाँ सम्पर्क गर्नुहोला। श्रीराम कुमार, अर्जुन विक र सरोज विक। धनी अर्जुन विक, सरोज विक, श्रीराम कुमार यहाँ मञ्चमा उपस्थित हुनुहोला। श्रीराम कुमार दाई। जमिर मियाज्यू मञ्चमा उपस्थित हुनुहोला। जमिर मिया, भानु 13 सिराना गाउँ।
राजेन्द्र गोदारको गोरु, कल्लेरीको गोरु र गोरा मिया सिसाघाट माथिपारको गोरु बिचको भएको रोमाञ्चकारी घम्साघम्सी तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरूले पनि हामीलाई सहयोग गरेर साथ दिएर अहिलेसम्म बसेर खेल हेरिरहनु भएको छ। सम्पूर्ण दर्शक, उपस्थित दर्शक महानुभावहरूलाई हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामीले सरोज विक र अर्जुन विकको रकम हामीले हस्तान्तरण गरेका छौँ। यसै गरी श्रीराम कुमारज्यूलाई हामीले सम्मान गर्दैछौँ। यसै गरी विजय चेपाङज्यू, विजय चेपाङज्यू, भानुबाह्र घलेछाप मञ्चमा सम्पर्क गर्नुहोला।
पहिला भएको त्यही हो।
विजय चेपाङ, गणेश पराजुलीज्यू भानु 12 आले।
दर्शकहरू पनि एकदम हुनुहुन्छ, सबैजना बधाई दिइरहनु भएको छ। यहाँ अब हाम्रो गाउँमा बाँकी गोरु पहिल्यैदेखि एकदम गोरुको स्याहार सुसार गर्ने दिनहरू बढ्दै आउनुहुन्छ, बवाल हुनुभएको छ। कुन ठाउँ अरे यो चाहिँ हाम्रो चाहिँ भानु नगरपालिका। ए साथीहरू के होला ठिक छ, अलि सबैजना आउनु खोज्नुहुन्छ, गेस्टमा नलिएर भएको साथीहरू। रानीमा के कार्यक्रम हो? यहाँ हेर्नु न, यहाँ गोरु जुधाइ कार्यक्रम कस्तो भइरहेको। ए ल ल ल, ए ल ल।
यसले अस्तिको पालि हार्यो नि त, यो पालि त म हार्दिनँ भन्ने होला कि। हैट, निधारै छेडिदेला जस्तो हान्यो।
यसै गरी भानु 13 पैँसरा निवासी खेमबहादुर गुरुङज्यूले आफ्नो गोरु सहभागिता गराउनु भएको थियो। उहाँलाई पनि हामी सानो आर्थिक सहयोग गर्न गइरहेका छौँ। कृपया मञ्चमा सम्पर्क गर्नुहोला। खेमबहादुर गुरुङज्यू मञ्चमा आइदिनु होला। सानो भाइ राजन चेपाङ यहाँ मञ्चमा आऊ। अहिले गीत गाउने सानो भाइ राजन चेपाङ यहाँ मञ्चमा आइदिनु पर्यो। राजन चेपाङको मम्मी पनि कता हुनुहुन्छ? दाइ आए नि हुन्छ, यहाँ दाइ आऊ। ल, हाम्रो यो सानो भाइ राजन चेपाङलाई त्यो नमुना आमा समूह भानु 13 फड्का गाउँकोबाट चाहिँ फेरि सम्मान गर्न गइरहेका छौँ। उस भाइलाई उज्जवल भविष्यको कामना गर्दै रु 500 रुपियाँ हाम्रो यस यहाँबाट एउटा चाहिँ सहयोग स्वरूप प्रदान गर्दैछौँ।
धन्यवाद दिन चाहन्छौँ। बडो रोमाञ्च भइरहेको छ।
छडी हटी हटी हाने। त्यसको बिचरा हान्नै मिलेन बिचरा त्यसले त छेकेमा त के हाने त हान्ने मैले कस्तो हानेको सिङमा।
सरी, यो दुईटा गोरुको दुईटा गोरु दुईटा गुला लगाएर मजाले फकाएर मासला रमसँग जाडो महिनामा होइन फाइदा हुन्छ होला है। त्यो अन्त नि 1,25,000 हाल्नु पऱ्यो यो गोरुलाई।
के गर्ने?
अब यसको गुला खानलाई पनि त्यसको दुईटा गुला टक्क शीतल बनाएर रमसँग खान बेलुका त लाएर दुई बोतल जान्थ्यो।
अलिकति हुडिङ गरिदिनु पर्छ त माले छोपिहाल्छ। यस्तो तात्छ हुडिङ गरिदिनु पर्छ। यो त फेरि खिर्राहरूको हातमा लाग्यो फेरि।
आशिष आज किन कराएन भने अस्ति त खतरा कराएको थियो तैँले।
लो एउटा भागै धेरै बेर भयो, घर जानु पर्यो।
मारिदियो।
ओहो हो अङ्कल बस्नु त बस्नु।
अरे यो नि कम छैन क्या।
आज त दुःख गरी गरी फाइनलमा त
जित्ने यही हो क्या, जित्ने यही हो। यसरी जित्छ।
जुध्ने जुध्ने गोरु जम्मै मैदानमा ल्याइदियो।
यसलाई निकै पेले उसले है।
तारै रातै हुन्ला।
कस्तो दुख्यो होला त्यसलाई।
त्यो त बेलुका गएर त्यो त पुरै।
उसैले हार्छ क्या, उसैले हार्छ।
फेरि रगत आएको फेरि उसको होइन यताको होइन। मसँग
अस्ति त्यहाँ यहाँभन्दा धेरै थियो मान्छे।
यसले छोड्दैन,
यसरी।
यसले छोड्दैन क्या।
आज छोडिदिनु भने त्यसले के छोड्दिनँ आज भनेको थियो क्या
यसले यसलाई छोड्दै छोड्दै
आइज आइज भनेको थियो कि।
उसले आइज जोर खेल्छ भने।
बरु यहीँ मर्छु तर हार्दिनँ भनेको।
आज त गोरमिया नै हाँसेछन् किनभने अब धेरै बेरै जितियो।
छोड्दैन
हल्ला नगरिदिनु होला, हल्ला नगरिदिनु होला।
यसलाई चोट पऱ्यो, यसले चोट मरे मर्छ।
भाग्न खोजे होइन कि मिलाएर खेल्न।
कृपया
चोट थापे है।
यता उपस्थित दर्शक महानुभावहरूलाई
त्यताबाट भाग्नु है अहिले साइड लगाइदिनु।
छोप मलाई
यसले बल गर्ने छोडिसक्यो।
ठाउँ नपाएर होला है।
भाग्नै सक्दैन बोलिसक्यो।
कसले रेकर्ड नपाल।
भाइ नभए पनि पुग्ने रहेछ कि।